मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले ऐतिहासिक श्रम संस्कृति पार्कमा आइसकेको छु र श्रम संस्कृति पार्कको पनि विशेष गरेर गोर्खा चौतारी अनि त्यसपछि आराधना को यो जुन म तपाईँहरूलाई फ्रेममा देखाइरहेको छु, यहाँनिर हाम्रो बाजेहरूले चाहिँ आरा काटिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु आराधनामा आएर। र आज चाहिँ अत्यन्तै धेरै सङ्ख्यामा श्रमदाताहरू र मेयर हर्क साम्पाङको नेतृत्वमा आज चाहिँ फुल रोप्ने काम चाहिँ मकालु क्षेत्रमा हुँदैछ। त्यही भएर चाहिँ म तपाईँहरूलाई अपडेट दिनको लागि बिहानै 6 बजे चाहिँ म यहाँनिर आइसकेको छु र तपाईँहरूलाई मैले जुन यो देखाइरहेको छु आराधना अत्यन्तै सुन्दर बनेको छ, साह्रै राम्रो बनेको छ। यहाँनिर हजारौँ पर्यटकहरू आएर चाहिँ यहाँ फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ र मैले आज तपाईँहरूलाई अपडेटको लागि चाहिँ यहाँ देखाइरहेको छु। र अब ढिलो नगरी म अगाडि बढ्दैछु जहाँ आज श्रमदान हुनेछ र श्रमदान स्थल रहेको छ मकालु क्षेत्रमा। पक्कै पनि त्यहाँनिर आज भव्य र सभ्य तरिकाले धेरै श्रमदाताहरू आएर चाहिँ आज फुल रोप्नुहुनेछ। त्यहाँ गएपछि म अपडेट गराउनेछु र बाँकी दोस्रो भिडियोमा पनि श्रमदाताहरू, मेयर साम्पाङहरू लगायत थुप्रै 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 अभियन्ताहरू हैन, बुद्धिजीवी लगायतहरू आएर चाहिँ फुल रोपेकोहरू पनि म तपाईँहरूलाई देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँको सबै चाहिँ नै यहाँको दृश्यहरू, यहाँको ब्युटिफुल प्लेसहरू, ब्युटिफुल थिङ्सहरू म तपाईँहरूलाई देखाउने छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म अहिले तपाईँको श्रम संस्कृति पार्क हुँदै गोर्खा चौतारी र गोर्खा चौतारी हुँदै आराधना र म अहिले अगाडि बढिरहेको छु। यहाँ माथि साह्रै राम्रो राम्रो बोट बिरुवाहरू, फुलहरू रोपिएको छ। यो ठाउँमा चाहिँ यो ठाउँको सम्पूर्ण ब्युटिफुल दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। असाध्यै राम्रो हुनेछ आजको यात्रा, साह्रै राम्रो हुनेछ। ल आउनुहोस्, सँगै यात्रा गरौँ र बाटोमा भएका विभिन्न फलफुलहरू, फुलहरू अनि त्यस पछाडि जङ्गलको एकदम सुन्दर दृश्यहरू, खोला नालादेखि लिएर हरेक चिजहरू म तपाईँहरूलाई देखाउनेछु। ल आउनुहोस्, सँगै भिजिट गरौँ। पक्कै पनि आज हाम्रो यात्रा रमाइलो हुनेछ भनेर पनि मैले अपेक्षा लिएको छु। तपाईँहरूको साथ सहयोगले गर्दा म अगाडि बढ्नलाई पनि मलाई पक्कै पनि टेवा पुग्नेछ, सहयोग मिल्नेछ भनेर पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु। र अहिले चाहिँ म ठ्याक्कै भन्नुहुन्छ भने श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रमा छु। वृक्षारोपण गर्न मनाइ छ भनेर यहाँ भनेको छ, किनभने यहाँ अलरेडी यहाँनिर छ वृक्ष रोपिएको छ, फलफुलदेखि लिएर होइन, आँपहरू हरेक उहरू रोपिएको छ। ल आउनुहोस् है, यो यसरी अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। कञ्चनजङ्घा क्षेत्र हुँदै चाहिँ हामी माथि मकालु क्षेत्रसम्म आज श्रमदान स्थल सम्म चाहिँ हामी जानेछौँ। म तपाईँलाई अपडेट दिनको लागि अगाडि बढिरहेको छु। ल आउनुहोस् है, सँगै जाउँ, हेरौँ के कस्तो रहेछ। ल यस्तो दामी बनेको छ। दुई दिनको जिन्दगी हो, आज छ भोलि नहोला। त्यसैले गर्दा पनि महान कार्यमा हामी जुटौँ, राष्ट्रको लागि केही न केही समर्पित भएर केही न योगदान गरौँ, पेटको लागि पनि गरौँ र समाज र राष्ट्रको लागि पनि म बचेको समय टाइम भएको बेला सहयोग गरौँ भनेर पनि तपाईँहरूलाई भन्न चाहन्छु। ल हेर्नुहोस्, बाटो अत्यन्तै राम्रो छ, गजब छ, आनन्द छ, शीतल छ। बिहान बिहानै 6 बजेको यात्रामा छु म। ल खोला नाला देख्न सकिन्छ यहाँ, असाध्यै राम्रो सुन्दर खोला बगिरहेको छ, अत्यन्तै मिठो आवाज गुन्जिरहेको छ, हामी सुन्न सक्छौँ, महसुस गर्न सक्छौँ। अत्यन्तै राम्रो ठाउँमा हामी आएको छौँ। माथि भिर पनि रहेछ। यसरी चाहिँ आजको दैनिकी, आजको दिन, आजको बिहान शुभ प्रभात चाहिँ यसरी सुरु भएको छ। साह्रै राम्रो छ, रमाइलो छ। हेर्नुहोस् सुन्दर, यहाँको नेपालको सुन्दर पक्ष नै यही छ। खोला नाला, डाँडा काँडा, भिर पहाड, पाखा पखेरी होइन, अत्यन्तै राम्रो सुन्दर घुम्न डुल्नको लागि। ल हेर्नुहोस् त, यहाँको पक्ष अत्यन्तै सुन्दर ठाउँ, खोला। हेर्नुहोस् त पानी कति मजाले बगिरहेको छ भने यहाँनिर हामी हेर्नुहोस् अम्बक यहाँनिर यति दामी गरी फलेको छ। आमामामा, बाटैभरि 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 चाहिँ यसरी हामी देख्न सक्छौँ अमलाको बोट, अम्बक यहाँ पनि फलिरहेको छ। हेर्नुहोस् जताततै यसपालि यति फलेको छ अम्बक, सायद मान्छेले खाइ नसक्ने अवस्थामा हुन्छ होला भन्ने म अनुमान लगाउन सकिन्छ। किनभने यो क्षेत्रमा जहाँ पनि अम्बकै अम्बक मात्रै फलेको छ। यो दानाको बोट पनि यहाँनिर रोपिएको छ लगायत। हेर्नुहोस् त खोला कति राम्रो कञ्चन बगिरहेको छ, कति सर्लक्कसँगले चाहिँ यो ठाउँमा होइन आनन्द। हेर्नुहोस् त छाङ छाङ खोला, झरना त छैन, खोला छ, तर र पनि कति सुन्दर सफा। हेर्नुहोस् यसरी चाहिँ यहाँको माहौल नै अत्यन्तै सुन्दर र राम्रो रमाइलो छ। अब हामी महानुभावज्यूहरू कञ्चनजङ्घा क्षेत्र प्रवेश गर्न आँटेको छौँ। पक्कै पनि त्यहाँनिर रमाइलो हुनेछ। त्यहाँ चाहिँ धेरैजसो फलफुलहरू हामी देख्न सक्छौँ, अम्बकको बोटहरू, कागती लगायत आँपको बोट होइन, हरेक केराहरू भयो, थुप्रै थुप्रै किसिमका यहाँनिर बोट बिरुवाहरू देख्न सक्छौँ। तेजपातहरू हामी यहाँ देख्न सक्छौँ होइन लगायत। यहाँ हेर्नुहोस् आँपको बोट, यहाँनिर आँपै आँप छ, दानाको बोट पनि छ, रुद्राक्ष। हेर्नुहोस् बाटैभरि कति राम्रो बाटो। अहिले हामी कञ्चनजङ्घा क्षेत्र छिरिसकेको छौँ, प्रवेश गरिसकेको छौँ। अम्बक हेर्नुहोस् अहिले जताततै जताततै अम्बकहरू फलेको छ। यहाँनिर हेर्नुहोस् केरा यहाँनिर हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर ठाउँ भन्ने ठाउँमा आएको छौँ हामी। सुन्दर सुन्दर हामीले यहाँ जापानको राष्ट्रिय फुल साकुरा यहाँ रोपेको थियौँ यहाँनिर। र हेर्नुहोस् अमलाको बोटहरू देख्न सक्छौँ। र म अगाडि बढिरहेको छु, आउनुहोस् है, कृपया आउनुहोस् है, मलाई फलो गर्नुहोस्, पछ्याउनुहोस्। एकदमै रमाइलो, आज एकदमै रमाइलो हुनेछ। म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँ तेजपात बाटैभरि, बाटोको साइडतिर हामी देख्न सक्छौँ अम्बकहरू लगायत थुप्रै। यहाँ हेर्नुहोस् यहाँनिर जापानको राष्ट्रिय फुल यहाँनिर साकुरा यहाँनिर जागिसकेको छ। हेर्नुहोस् जापानको साकुरा राष्ट्रिय फुल हो, जागिसकेको छ। हेर्नुहोस् यहाँ 7वटा रोपेकोमा 3वटा चाहिँ जागिसकेको छ। हेर्नुहोस् है साकुरा। ल ल दर्शक महानुभावहरू, यहाँनिर साकुरा हेर्नुहोस् त, राष्ट्रिय फुल साकुरा यहाँ पनि रोपिएको छ भने हामी देख्न सक्छौँ। 7वटा रोपेकोमा 3वटा चाहिँ जागेको छ, हामी देख्न सक्छौँ। यहाँ पर पनि साकुरा रोपिएको छ, यहाँ पर हेर्नुहोस् त्यहाँ पनि छ साकुरा। यहाँनिर 3वटा जागिसकेको छ भने 4वटा चाहिँ निस्किन बाँकी छ, सायद जाग्छ जाग्दैन त्यो चाहिँ होइन। अहिले हामी यसरी कञ्चनजङ्घा क्षेत्रमा छौँ र कञ्चनजङ्घा क्षेत्रबाट चाहिँ हामी पारिपट्टिको बस्ती मकालुमा चाहिँ आज ऐतिहासिक श्रमदान हुँदैछ। ल हेर्नुहोस् अत्यन्तै सुन्दर छ कञ्चनजङ्घा क्षेत्र श्रम संस्कृति पार्क। ल हेर्नुहोस् हामी अहिले यहाँ छौँ र यहाँबाट पारी आजको एकदमै सुन्दर ठाउँ, सुन्दर स्थान मकालु क्षेत्रमा चाहिँ आज श्रमदान फुल रोप्ने काम आज हुनेछ। पक्कै पनि आज एकदमै रमाइलो हुनेछ, फ्रुटफुल हुनेछ। आजको दिन एकदम फ्रुटफुल हुनेछ, काम भव्य हुनेछ, श्रमदाताहरूको धेरै उपस्थिति रहनेछ। यहाँनिर हेर्नुहोस् कञ्चनजङ्घालाई जोगाउनको लागि ग्याबिङ यति मजबुत लगाइएको छ, यति व्यवस्थित लगाइएको छ, हामी देख्न सक्छौँ। त खोलामा आइसकेँ म, हेर्नुहोस् खोला छ, यसरी बगिरहेको छ, कति कञ्चन हेर्नुहोस् यसरी खोला बगिरहेको छ, दामी छ। ल हेर्नुहोस्, खोला यति दामीले बगिरहेको छ। यो पानी अत्यन्तै मिठो छ, सफा छ। यहाँको पानी धराने जनताहरूले पिइरहेका छन्। ल हेर्नुहोस्, अहिले मकालु क्षेत्रमा हामी आइसकेका छौँ। आगमन भइसकेको छ हाम्रो मकालु क्षेत्रमा। म तपाईँहरूलाई यहाँ बोर्ड देखाउँछु, श्रम संस्कृति पार्क मकालु क्षेत्र। ल, आजको ऐतिहासिक श्रमदान यहाँनिर हुनेछ। बिरुवा रोप्ने काम होइन, फलफुलहरू पनि यहाँ थुप्रै देख्न सकिन्छ। यहाँ आज तपाईँको फुलहरू रोप्ने काम हुन्छ। हेर्नुहोस्, यहाँको लोकेसन मैले देखाइरहेको छु। तपाईँहरूलाई अपडेट दिनको लागि म 6 बजे नै आइसकेको छु। तर यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न आँपको बोटदेखि लिएर यहाँनिर विभिन्न हामीले यहाँ देख्न सक्छौँ। तेजपात लगायत अम्लिसो, अमलाको बोटहरू देख्न सक्छौँ होइन। यो अत्यन्तै राम्रो बाटो पनि यहाँ बनाइएको छ। र यो ठाउँ हेर्नुहोस्, केरा पनि यति मजाले फस्टाएको छ। यहाँको माटो एकदम राम्रो छ। हेर्नुहोस्, यहाँनिर यसरी हामी देख्न सक्छौँ। हेर्नुहोस्, यो क्षेत्र अत्यन्तै राम्रो छ। जताततै तपाईँको फलफुलहरू होइन रोपिएको छ यहाँ। हेर्नुहोस्, यहाँनिर गोडमेल पनि गरिएको छ। ल, म तपाईँहरूलाई आज अपडेट गराउनको लागि विशेष गरेर म अगाडि आएको छु। एकछिन पछाडि हाम्रो मेयर साहब र श्रमदाताहरू पनि आउनुहुनेछ। त्यस पछाडि झन् अत्यन्तै रमाइलो र मजा हुनेछ, किनभने यहाँ अत्यन्तै राम्रोसँगले मजबुत तरिकाले श्रमदान पनि गरिनेछ। ल, मकालु क्षेत्र मैले तपाईँहरूलाई देखाएँ। आजको श्रमदान हुने स्थल यस्तो छ। हेर्नुहोस्, यता मासतिर तपाईँको जङ्गल छ, पारिपट्टि पनि जङ्गल छ, बिचैमा खोला बगिरहेको छ। पानी एकदम मजाले, कति मजाले बगिरहेको छ। ल, जहाँ गए पनि कञ्चनजङ्घा क्षेत्र होस्, मकालु क्षेत्र होस्, अम्बक मात्रै छ यहाँनिर। बेलौटी होइन फलेको हेर्नुहोस्, लटरम्म फलेको फल हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यस्तो दामी अम्बक है। यहाँ आएपछि आनन्द शीतल भइरहेको छ, गजब छ। यहाँनिर हेर्नुहोस्, फेरि यस्तो दामी छ यहाँनिर। यहाँ ए भोगतेदेखि लिएर होइन यहाँनिर हरेक चिजहरू यहाँनिर रोपिएको छ। कागतीको बोटहरू पनि तलतिर छ। हेर्नुहोस्, यहाँ पनि अम्बकै अम्बक छ। हेर्नुहोस्, यहाँ पनि अम्बकै अम्बक छ। यहाँ माथि अम्बकै अम्बक छ, हामी देख्न सक्छौँ। हेर्नुहोस् ल, ओहो, अम्बकको बोटमा यसरी यति मजाले फलेको छ। आमामामा, जताततै जताततै फलेको छ। ल, सम्पूर्ण मेरो भगवान रूपी दर्शक महानुभावहरूलाई मैले दैनिक रूपमा तपाईँहरूलाई चाहिँ नि बिहानदेखि बेलुकासम्म नै धरानको गतिविधिहरू, धरानमा के कस्तो विकास भइरहेको छ, धरानमा के कस्तो कामहरू भइरहेको छ, सबै सबै कामहरू मैले देखाउने गरेको छु। विशेष गरेर म भनेको कुनै पनि पार्टीमा आबद्ध छुइनँ। म एकदम निस्वार्थ रूपमा, स्वतन्त्र रूपमा, सत्य तथ्यमा टेकेर सधैँ राम्रो कामलाई फोकस गरिरहेको छु। राम्रो कामलाई चाहिँ म देखाउने गरिरहेको छु होइन। किनभने काम गर्ने मान्छेहरूलाई हामीले प्रशंसा गर्नुपर्छ, काम गर्ने मान्छेहरूलाई हामीले मोटिभेट गर्नुपर्छ, उहाँहरूको कामलाई चाहिँ हामीले देशैभरिका नेपाली दाजुभाइहरूलाई देखाउनुपर्छ, विश्वमा छरिएका नेपालीवासीहरूलाई पनि देखाउनुपर्छ। काम यहाँनिर यसरी भइरहेको छ है, विकास यहाँ यसरी भइरहेको छ है भनेर म तपाईँलाई देखाइरहेको छु होइन। सधैँ हामीले सकारात्मक रूपमा सन्देशहरू दिनुपर्छ हाम्रो नेपाली दाजुभाइहरूलाई, नेपाली दर्शकहरूलाई होइन। हामीले साँचो सत्य तथ्यमा टेकेर चाहिँ हामीले न्युजहरू सम्प्रेषण गर्नुपर्छ। यो भनेको पत्रकारिताको धर्म हो होइन। त्यसले गर्दा कसैलाई काखा कसैलाई पाखा नगरिकन जे छ जस्ताको तस्तै चाहिँ न्युजहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ मबाट भइरहेको छ। अझै पनि तपाईँहरूको माया, सपोर्ट, सहयोगको अपेक्षा गर्दछु। तपाईँहरूले चाहिँ एउटै सहयोग गर्नुहोस्, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोग लिएर म अझ पनि अगाडि बढ्नेछु र तपाईँहरूलाई चाहिँ समाजमा भएको विकृति विसङ्गतिहरूको निर्मूल गर्ने काम र विकास भएको कामहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै लानेछु, तपाईँहरूलाई अपडेट गराउँदै लानेछु भनेर पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ, त्यसैले त मलाई ऊर्जा मिल्छ, त्यसैले त म अगाडि बढ्न सकिरहेको छु। अझै माया गर्नुहोस्, अझै साथ दिनुहोस्, अझै सहयोग गर्नुहोस्, म अगाडि बढ्नेछु। समाजको विकासको लागि, समाजलाई चाहिँ नि रूपान्तरण गर्नको लागि, व्यथिति बेसङ्गतिको चिरफार गर्नको लागि म अगाडि बढ्नेछु र देशको लागि एकदमै समर्पित भएर म लागि परेको छु। तपाईँहरूले साथ सहयोग गर्नुहोला। म एकदमै निष्पक्ष रूपमा सत्य तथ्यमा टेकेर चाहिँ म तपाईँहरूलाई न्युज सम्प्रेषण गर्नेछु। आज मैले तपाईँहरूलाई बिहानै आएर अपडेट गराएँ। अब एकछिन पछाडि मेयर साहब र लगायत अभियन्ता, श्रमदाताहरू आएर यहाँनिर फुल रोप्नुहुनेछ। बाँकी म तपाईँहरूलाई उहाँहरूको एक्टिभिटीहरू, उहाँहरूको कामहरू पनि देखाउनेछु दोस्रो भिडियोमा भने आजलाई म बिदा हुन्छु। Thank you so much for watching र तपाईँहरूले साथ सहयोग गर्नुहोला। धन्यवाद।